अदालतबाट छुटे रवि अब के गर्लान्? जिल्ला अदालत कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले बिहिबार उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। अदालतले जारी गरेको पूर्ण पाठमा भनिएको छ, प्रतिवादी रवि लामिछानेको हकमा रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई बैङ्कको खाता नम्बरबाट सन् 2021को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यन्त्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर्सम्बन्ध तथा बैङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट फौजदारी अपराध कार्यविधि संहिताको 2068 र 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा बैंक जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु भनिएको छ। त्यसो त पोखराबाट छुटेका रवि जिल्ला अदालत काठमाडौँमा पनि पुनः उपस्थित हुनुपर्ने छ। धेरैले रवि पुनः पक्राउ पर्न सक्ने आकलन गरेका थिए, तर रवि आफै शुक्रबार अदालत उपस्थित हुन्छु भनेपछि पक्राउ नगरेको प्रहरीले जनाएको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।